हेलो गाइज, नमस्ते सबैजनालाई। Welcome back to my channel हैन। म चाहिँ Sanjay. I hope you all are fine. म पनि सन्चै छु है। आज चाहिँ म रिदीदेखि पोखरा जाँदैछु है। बहिनी र म चाहिँ रिदीदेखि पोखरा जाँदैछौँ हैन। हेरौँ बाइकमा के हुन्छ, सामान पनि हल्का छ, झोलाहरू। अनि बहिनी र म चाहिँ पोखरा हिँडेको आज चाहिँ हैन। म चाहिँ 2 दिन बसेपछि पोखरा हिँड्दैछु आज। ल है त गाइज, अरू चाहिँ बाटोमा हेर्नुहोस् के कस्तो हुन्छ है। मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोस् हैन, मन नपरे सजेसन दिनुहोस् कमेन्ट बक्समा। अनि म मेरो नराम्रो भएकोभरि सुधार्छु हैन। मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु हैन, मन नपरे कमेन्टमा सजेसन दिनु है त गाइज। ल हुन्छ गाइज, अब चाहिँ बाटोमा भेटौँ है त गाइज। गोप्रो सेट गर्नु लाग्यो। ल फाइनल्ली हामी चाहिँ रिदीबाट हिँडेको हैन। अहिले चाहिँ अलमोस्ट 2 बजिसक्यो। अब हामी चाहिँ रिदीबाट हिँड्यो पोखराको लागि। अस्ति खिच्न नपाएको फुटेजहरू आज खिच्छ। बाटो लास्ट सानो छ। अस्ति खिच्न हेर्न नपाएको फुटेजहरू आज हेर्न सक्नुहुन्छ हैन हजुरहरूले। अब लेफ्ट चाहिँ हेरौँ कति बजे पुगिन्छ हैन। अहिले चाहिँ 2 बजिसक्यो रिदीबाट हिँड्दाखेरि। यो पारि रिदी बजारको फोटो हेर्न सक्नुहुन्छ हैन, भिडियो। यो खोलाको नाम के हो अरे बहिनी? यो रिदी खोला हैन। उहाँनिर रुखले छेकिरह, काली गण्डकी त्यहाँ मिसिन्छ हैन। यो चाहिँ रिदी बजार। त्यो स्कुल, त्यो मेरो बहिनीले पढेको स्कुल त्यो माथिको हो। यो खेल मैदान हो। अनि यो हस्पिटल हो। ए अब यो बोल्दासम्म बोल्ने होइन, देखाइदिने, लास्टमा माइकै रेकर्ड नभएको अरे कि। ल अहिले चाहिँ हामी अर्घालीको उकालोमा छौँ है त गाइस। लास्ट टर्निङ रहेछ यो बाटो, गाडीहरू पनि हिँडेको हिँडेको गरिरहेछ। टर्निङहरू धेरै रहेछ कि यो बाटोमा। अनि बाइकहरू धुन नि पाएको छैन, आएदेखि यता आएदेखि यत्तिकै। अनि धुने भनेको ग्यारेज पनि पाइएन, मोबिल हाल्नलाई ग्यारेज पनि छैन यहाँनिर यो बाटोमा। तर डेन्जर टर्निङ रहेछ कि यो बाटो चाहिँ। यहाँ चाहिँ चेकिङ रहेछ हैन, यहाँ चाहिँ चेकिङ गर्नु भएन हामीलाई। हजुरले अगाडि जोर्ते बजार देख्न सक्नुहुन्छ हैन। यो चाहिँ जोर्ते बजार। हामी अहिले जोर्ते आइपुग्यो फाइनल्ली। हेर्न सक्नुहुन्छ भ्यू हैन, भ्यू दामी छ। उ त्यो गाउँको नाम के हो? अर्घुम, अर्गेली। पारि देख्न सक्नुहुन्छ अर्गेली गाउँ हैन। त्यो पारि गाउँको नाम चाहिँ थाहा भएन हामीलाई। भ्यू चाहिँ दामी छ। हामी चाहिँ अहिले हारचोक बजारमा छौँ हैन। अब हारचोक बजारबाट आइपुग्यौँ हारचोक बजार। अनि अब हारचोक बजारबाट पोखरातर्फ जाँदैछौँ हैन। अब हेरौँ कति घन्टामा पुगिन्छ। अहिले हारचोक बजार कटिसक्यो। अब हामी चाहिँ मोबिल हाल्छौँ हल्का। दाइ यो चेन हल्का सुक्खा भएको मोबिल हालिदिनु न है, ल म कोल्टाइदिन्छु। यो त पर्खिन है, म न्युट्रलमा गएन क्या है। भयो, फाइनली मोबिल हाल्यौँ अहिले हामी। ल नि दाइ, दाइ यो हालिदिनु न है। त्यो सानो चाहिँ हस्, धन्यवाद है दाइ।
भयो। लगाएर हामी चाहिँ भर्खर चेन सुक्खा भएर मोबिल हाल्यौँ होइन। अब चाहिँ यहाँबाट जाँदैछौँ। पानी पर्न लागे जस्तो गरे, पानी नपरे हुन्थ्यो। हामी पोखरा पुग्दासम्म होइन। बहिनी र म छौँ अहिले चाहिँ। बहिनी पनि पोखरै जान्छ मसँगै। अनि यताको बाटो चाहिँ लास्ट अप्ठ्यारो रहेछ क्या, बाइक पनि माटो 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 नै भएको, धेरै अफरोड हिँडेर होइन, धुन पनि पाएको छैन बाइक। अब डाइरेक्ट पोखरा गएर धुनुपर्छ बाइक। यहाँ चाहिँ चेकिङ रहेछ है। बिलबुक चाहिँ यहाँ हुन्छ कि मेरो, त्यही भएर मुसाले खाइदियो यार, बिलबुकको प्लास्टिक नै मुसाले खाइदियो। सर सर हजुर भयो, हस् thank you. Licence चाहिँ ओरिजिनल देखाउनु परेन, फोटोकपी ओरिजिनल यहाँ पर्समा छ कि? ल है त सर। फाइनली चेकिङ पोइन्ट पऱ्यो होइन, हामी सबै पास भयो। यो पुलिस दाइ चाहिँ राम्रै हुनुहुँदो रहेछ, फोटोकपी हेरेर जा भन्नुभयो होइन। ठिक छ, यस्तै पुलिस भयो भने जनताहरूले दुःख पाउन्न धेरै। पारीको पाल्पा होइन गाइज, तानसेन बजार यतातिर त थाहा छैन होइन हामीलाई के हुन्छ, डेन्जर राम्रो रहेछ नि त होइन ठाउँ। पाल्पाको माथि डाँडाको भ्यू हेर्न सक्नुहुन्छ है, बाटो दामी छ भ्यू पनि। अब हामी चाहिँ पोखरा फर्किन लाग्यो है रिदीबाट। डाँडाहरू पनि डेन्जर दामी दामी छ कि यहाँ हेर्न सक्नुहुन्छ अगाडि होइन। हजुरहरूलाई सकेसम्म राम्रो राम्रो ठाउँहरू देखाइदिन्छु है। यो चाहिँ पाल्पा होइन, यो कुन चाहिँ यो सर्टकट बाटो झऱ्यौँ हामी चाहिँ। एउटा अङ्कललाई सोधेर यो बाटो छिटो हुन्छ भन्नुभयो त्यो अङ्कलले, अनि यो बाटो हिँड्यौँ होइन। अब यो बाटो हेरौँ, let's see कहाँसम्म पुग्दो रहेछ है। डाइरेक्ट आएको क्या अब, let's see यो बाटो कहाँ पुग्दो रहेछ हामीलाई पनि थाहा छैन। एउटा अङ्कलले गर्दाखेरि यो बाटो आएको हामी चाहिँ है। हेरौँ अहिले पाल्पामा चाहिँ डेन्जर भ्यू रहेछ कि, जति खिच्दा पनि है, जति फोटोज लिँदा पनि खिच्नै मन लाग्ला गर्ने कि भ्यूहरू, त्यति धेरै भ्यूहरू छ। एकचोटि घुम्न आउनुहोस् है त गाइज। अनि जति खिच्यो पनि जति खिच्यो त्यति राम्रो भ्यूहरू आउने कि यतातिरको। अरू भ्यूहरू यो भ्यू सकिन्छ फेरि अर्को आउँछ कति डाँडामा है त, दामी दामी भ्यूहरू रहेछ। अन्त पारी भ्यूहरू है, क्या लोभ लाग्दो भ्यूहरू। हाम्रो नेपाल हो नि हाम्रो। फाइनल्ली त्यो बाटो छिरेपछि त हामी यहाँ यो त्यो सोरुम भएको, सुजुकीको सोरुम भएको चोकमा आउँदो रहेछ होइन गाइज। हजुर पनि आउनुभयो भने त्यही बाटो हिँड्नु होला, त्यो बाटो चाहिँ अलि छिटो हुँदो रहेछ है त गाइज। हामी चाहिँ अहिले रामदे पुल हुने आएको छौँ होइन। फाइनली गाइज हामी चाहिँ रामदे आयौँ है। काली गण्डकी पुल कट्यौँ है हामी चाहिँ अहिले। काली गण्डकी देख्न सक्नुहुन्छ ए, काली गण्डकी डेन्जर बढेर आएर रहेछ अहिले चाहिँ। अगाडि देख्न सक्नुहुन्छ है काली, यो चाहिँ काली गण्डकी डेन्जर ठुलो भएर आयो है काली गण्डकी। डेन्जर ठुलो भएर चाहिँ काली गण्डकी अहिले चाहिँ तल देख्न सक्नुहुन्छ। हामी काली गण्डकी पुल चढ्दैछौँ है, रामदी कट्यौँ है त गाइज। गल्याङ बजारमा आयौँ होइन। अब चाहिँ गल्याङ बजारबाट हल्का उता गएपछि बाटोमा एउटा रेस्टुरेन्ट छ होइन, त्यहाँ खाजासाजा खान्छौँ।
हात चाहिँ बहिनीको हातमा चाहिँ उसको अघि बाटोमा मोबिल हाल्थ्यौँ नि त, अनि त्यो मोबिलले कालो भएछ, अनि त्यही देखाइरह। ठिक छ। अनि हामी चाहिँ भर्खर गल्याङ बजार आयौँ होइन। अब गल्याङ बजार कट्यो भने सायद मेबी 1 आवरमा हामी स्याङ्जा पुग्छौँ, अनि त्यहाँबाट फेरि 1 आवरमा पोखरा पुग्छौँ होला सायद। Hello guys, we are at Waling है। फाइनल्ली हामी चाहिँ वालिङ आयौँ है। यहाँ त वालिङको मान्छेहरू, वालिङ बजार चाहिँ अगाडि देख्न सक्नुहुन्छ क्यामेरामा होइन। वालिङ बजार यस्तै छ। यहाँ महोत्सव चाहिँ यहाँनिर तल हुन्छ कि, एकचोटि म महोत्सव पनि हेर्न आएको थिएँ यहाँ। वालिङको महोत्सव पनि डेन्जर रमाइलो हुन्छ, हजुरहरू पनि आउनु होला वालिङ महोत्सव होइन। अनि वालिङ बजार चाहिँ यस्तै छ। वालिङ आयौँ, अब त्यसपछि वालिङबाट स्याङ्जा, स्याङ्जाबाट पोखरा है त गाइज। हामी चाहिँ अहिले वालिङ कट्यौँ है त गाइज। अनि अहिले चाहिँ बाटोमा हो, पानी पर्ला पर्ला जस्तो गरेको छ अहिले चाहिँ। बाटो त पहिलाको भन्दा अलिक बिग्रिरह, कन्स्ट्रक्सनको काम चलिरहेछ है बाटोमा, त्यही भएर नै होला। यो बाटो चाहिँ पहिलाको जस्तो राम्रो चाहिँ नरहेछ। अहिले चाहिँ सब धेरै जस्तो पहिलाको पिचहरू भट्काएर होइन कन्स्ट्रक्सनको काम गर्दै रहेछ है त बाटोमा। अनि पहिलाको भन्दा चाहिँ हल्का टाइम बेसी लाग्छ आजभोलि स्याङ्जाको बाटोमा है त।
होइन, पहिला पनि त अस्ति पनि त पठाएको छ होइन? हेलो।
भोक लागेर रुने मान्छे यही हो।
ए राजकुमार चाहिँ अहिले त्यहाँ गएको क्या हो?
आमा मेरो फोटो खल्ता।
त्यही त नि, त्यही त अहिले फेरि।
भोक लागेर बाटोमा रुने मान्छे।
राजकुमारको नम्बर।
हामी चाहिँ अहिले भिरकोटमा छौँ होइन। फाइनल्ली खाजा खायौँ। भयो बहिनी? हँ बहिनी तन्न भयो, भोक लागेको मान्छे, म पनि भएँ। अनि हामी चाहिँ अब डाइरेक्ट भालु पहाड जान्छौँ होला होइन। एकछिन भालु पहाड देखाइदिन्छु हजुरलाई है, पानी नपऱ्यो भने। पानी पऱ्यो भने त देखाउन सक्दैन। पेट दुख्ने गरेर खाइयो खाजा आज चाहिँ है। पेट दुख्यो खाजाले, ओइली धेरै थियो त्यो खाजामा, त्यही भएर होला सायद। हामी चाहिँ फाइनल्ली स्याङ्जाभित्र छिर्यौँ होइन गाइज। अब चाहिँ मेरो बाइकमा पेट्रोल चाहिँ जिरो भएको छ। पेट्रोल हालौँ पहिला पेट्रोल पम्पमा गएर होइन। अनि अब चाहिँ हजुरलाई म स्याङ्जा बजार यही अगाडि देख्न सक्नुहुन्छ होइन, स्याङ्जा बजार अगाडि छ। अनि पेट्रोल हालौँ बाइकमा, अनि हजुरलाई बाटोमा देखेको राम्रो राम्रो फुटेजहरू हजुरलाई देखाउँछु है त गाइज। स्याङ्जा बजार देख्न सक्नुहुन्छ अगाडि है। फाइनल्ली पेट्रोल पम्प यहाँ माथि रहेछ है त गाइज। पेट्रोल हालौँ। ल 500को हालिदिनु भयो अहिले। अँ। के भयो, गाह्रो भएर बेसरी? अब 1 घन्टामा पुगिन्छ। बाइकमा हिँड्न गाह्रो हुन्छ नि हजुर। बाइक पार्किङ गर्छौँ अब चाहिँ, अनि एकछिन हजुरहरूलाई देखाइदिन्छु। जाऊँ ल है त गाइज। डेन्जर थाकेको भन्नुहोस्, के छ हालत? जनता जान्न चाहन्छन्। बेहाल छ। भगवान् पनि हुनुहुँदो रहेछ यहाँ। अगाडि देख्न सक्नुहुन्छ भालु पहाड होइन, भालु पहाडको बाटो, माथि पहाड।
अब यता छ बिचमा खोलाहरूको बिचमा पहाड एउटा है, अनि पारी छ गाउँहरू यहाँनिर। तर त्यो उतातिर बाटो बिग्रिरहेको डेन्जर। हेरौँ भालु पहाड, आउनुहोस् घुम्न हजुरहरू पनि है। यस्तै छ, लास्ट थके लाग्यो आज चाहिँ। बाइक चाहिँ उतातिर छ मेरो। ए भालु पहाड हजुरहरू हेर्न सक्नुहुन्छ अगाडि भालु पहाड खोलेर ठुलो बनाइरहेछ होइन। हजुर पनि घुम्न आउनु होला। यहाँ चाहिँ झन्डा राखिरहेको रहेछ, झन्डा पनि छ। त्यो चाहिँ मेरो बहिनी है। टाउकै दुख्यो यार। हेलो गाइज, फाइनल्ली अहिले चाहिँ 8 बजिसक्यो है। हामी चाहिँ 8 बजी आयौँ पोखरा। अनि अब चाहिँ डाइरेक्ट हाम्रो घर जान्छौँ होइन। अब चाहिँ यहीँ इन्ड गरौँ होला गाइज। अहिले चाहिँ थके पनि साह्रै थके लाग्यो है। पोखरा पनि आयौँ, माया गरिदिनुहोस् है गाइज। नयाँ नयाँ भ्लगहरू ल्याउँदै गर्छु है। माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर होइन। नयाँ नयाँ भ्लग लिँदै गर्छु मैले, टाइम मिलाएर नयाँ नयाँ ठाउँ पनि जाँदै गर्छु है त। अनि ल हस् गाइज, आजलाई यहीँ इन्ड गरौँ है। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् है। सेफ राइड है, बिस्तारै राइड गर्नुहोस् है। स्टे सेफ, स्टे हेल्दी है। सबैजना राम्रोसँग बस्नुहोस् है त गाइज। म चाहिँ इन्ड गर्छु है त। अब भोलि अर्को नयाँ भ्लगमा भेटौँला। Bye bye guys, take care all of you.